ल, 100 probable question on quantitative ability CMAT अन्तर्गतको क्वेसन नम्बर 1मा के छ क्वेसन भन्दा, the exam score of, हेर है, the exam score of 500 student were recorded and it was determined that these score were normally distributed. हेर त, यहाँ नर्मल डिस्ट्रिब्युसनको कुरा गर्दैछ क्या यसले। नर्मल्ली डिस्ट्रिब्युटेड भन्नुको मिनिङ यहाँ तिमीलाई के गर्यो त? नर्मल डिस्ट्रिब्युसनको कुरा गरे। नर्मल्ली डिस्ट्रिब्युटेड भनेको, नर्मल डिस्ट्रिब्युसन भनेको if Jane's score is 0.8 standard deviation above the mean भनेको छ। जेन भन्नेको स्कोर चाहिँ 0.8 times of standard deviation above the mean भनेको प्लस मिन गर्नुपर्छ अरे। Then how many to the nearest unit student score above Jane? अब जेनको भन्दा माथि स्कोर लिएर आउने चाहिँ कतिजना छ, क्यालकुलेसन गर भनेर सोधेको छ। अब यसको लागि सुन है, नर्मल डिस्ट्रिब्युसनको अब सबै कुराहरू डिटेलमा पढ्न थाल्ने हो भने त दुई तिनवटा क्लास लाग्छ हेर। त्यसले गर्दाखेरि मैले सिम्पल एउटा कुरा मात्रै भन्छु तिमीलाई, स्ट्यान्डर्ड नर्मल भेरिएट भन्छ। सबैजनाले लेख्दै जाऊ है। स्ट्यान्डर्ड नर्मल भेरिएट भन्छ। स्ट्यान्डर्ड नर्मल भेरिएट भनेको जेड भन्छ त्यसलाई। सुन है, Z is equals to X minus mu divide by sigma हुन्छ। याद गर है, स्ट्यान्डर्ड नर्मल भेरिएट भनेको Z equals to X minus mu divide by sigma. X भनेको कसैको स्कोर होइन, जेनको स्कोर हो एक्स भनेको, म्यु भनेको मिन भयो र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन है। एक्स भनेको जेनको स्कोर, म्यु भनेको स्ट्यान्डर्ड डेभिएसन र म्यु भनेको मिन र सिग्मा भनेको के हो त? Standard deviation. अब त्यसो भने यहाँ जेनको स्कोर दिएको छ, एक्सको भ्यालु दिएको छ। हेर त, एक्सको भ्यालु के भनेको छ क्वेसनले भन्दा, हेर है, एक्सको भ्यालु क्वेसनले के भनेको छ भन्दाखेरि 0.8 standard deviation, it means 0.8 standard deviation भनेको सिग्मा, एबोभ the mean भनेको मिनिङ प्लस म्यु भयो। याद गर है, जेनको स्कोर भनेको X is 0.8 standard deviation भनेको sigma plus above the mean भनेको छ, that's why mu राख्यौँ हामीले। ल, अब यो भ्यालु लिएर गएर यो क्वेसनमा सब्सटिट्युट गर्दा त के आउँछ हेर है त। जेड इक्वल्स टु, सुन है, जेड इक्वल्स टु एक्स भनेको ठाउँमा तिम्रो कति हुनु पर्यो त? यी 0.8, हेर है, 0.8 standard deviation above the mean भनेको छ, प्लस म्यु भइहाल्यो, राइट? अनि यो पछाडि यो एक्सको भ्यालु यति राखेँ मैले, ठिक छ। अब माइनस म्युको माइनस म्यु छँदैछ है, माइनस म्युको माइनस म्यु छँदैछ, डिभाइडेड बाई सिग्माको सिग्मा छँदैछ। ल हेर, अब के हुन्छ त? यो म्यु र यो म्यु क्यान्सल भएर गयो। अब यो सिग्मा र यो सिग्मा पनि क्यान्सल भयो भनेको जेड इक्वल्स टु कति हुन्छ त? 0.8 हो। अब तिमीलाई एउटा कुरा के गिभन हुनुपर्छ, सुन है, एउटा कुरा के गिभन हुनुपर्छ भन्दा नि, तिमीलाई खासमा यदि कम्प्लिट क्वेसन दिने हो भनेदेखि क्वेसन चाहिँ यस्तो हुन्छ, यहाँ हेर है। यदि तिमीलाई कम्प्लिट क्वेसन दिने हो भने यस्तो हुनुपर्छ, the exam score of all 500 students were recorded and it was determined that these score are normally distributed. If Jane's score is 0.8 standard deviation above the mean, then how many nearest unit? यो अगाडिको सबै ठिक छ। तिमीलाई भनेको हेरी यति कुराहरू चाहिँ तिमीलाई एक्स्ट्रा दिनुपर्ने थियो, तर यहाँ क्वेसनले दिएको छैन। ल हेर है, यो चाहिँ तिमीलाई किन टेबल हेर्नुपर्छ कि जेड टेबल भन्ने, जेड टेबल तिमीलाई प्रोभाइड गर्दैन। त्यसले गर्दाखेरि तिमीलाई एक्जाममा एक्स्ट्रा कति कुरा चाहिँ दिएको हुनुपर्छ भन्दा यति कुराहरू त्यहाँ क्वेसनले छुटाएको छ, यति कुराहरू दिनुपर्छ है। अनि बल्ल हामीले के गर्न सकिन्छ त? यसको क्यालकुलेसन गर्न सकिन्छ। ल, अब यहाँ हेर त, area under the curve below Z equals to 0.8, Z is equal to 0.8, यसको एरिया अन्डर the चाहिँ दिस भनेको पनि 0.7881 छ होइन। भनेको अब तिमीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर है, यो चाहिँ टेबलबाट हेर्ने भ्यालु है। टेबलबाट हेर्दाखेरि तिम्रो भ्यालु कति आउँछ? जेड 0.8को भ्यालु भन्दा 0.7881 आउँछ। It means तिमीले के गर्छौ भन्दाखेरि अब के गर्छौ, जेड टेबलबाट हेऱ्यौ क्या तिमीले। टेबलबाट हेर्ने हो भने 0.8 हुँदाखेरि भ्यालु कति हुन्छ अरे भन्दाखेरि 0.7881। याद गर है, 0.7881, यो तिमीलाई क्वेसनले दिएको हुन्छ। अब त्यसो भने टोटल कतिजना स्टुडेन्ट छ त? 500जना स्टुडेन्ट छ। ल, अब यहाँ क्वेसनले निकाल्नु पर्ने छ to the nearest unit student score above Jane. अब जेनको भन्दा माथि स्कोर हुने कतिजना भन्दाखेरि टोटल 100%मा यो चाहिँ 78% भने जस्तो भयो क्या। भनेदेखि टोटल 100%मा 78% घटायो भन्नुको मिनिङ तिम्रो कति हुन्छ भन्दाखेरि जेनको स्कोर भन्दा एबोभ हुने स्कोर कति भन्दाखेरि एबोभ जेन लेख है त, एबिओबिई, जेनको भन्दा एबोभ हुने भनेको कति भन्दाखेरि टोटल 500 स्टुडेन्ट हो। सुन है, 500 स्टुडेन्ट हो। यसको के गर्छौ भन्दाखेरि इन्टु वान माइनस यो गर्छौ क्या, यो टोटल जेरो पोइन्ट हेर है, 1 minus 0.7881 है, 1 minus 0.78। अब यसलाई मल्टिप्लाई गर्दाखेरि तिम्रो लगभग लगभग कति आउँछ भन्दा 106 आउँछ। That's why the best option is A है। अब तिमीले यसमा के गर्नुपर्छ भन्दा सुन है, यसमा के गर्नुपर्छ, मैले 2015तिर भनेको थिएँ कि यो क्वेसन अगाडि पनि सोधेको थियो। यदि यो क्वेसन आयो भने राइट एन्सर 106 हुन्छ, यो लगाएर आऊ भनेको थिएँ। त्यसले गर्दा अब यदि तिमीलाई पनि यो क्वेसन सोध्यो भनेदेखि अब तिमीलाई यो क्यालकुलेसन गर्नुको लागि अलिकति गाह्रो हुनसक्छ होइन। त्यसले गर्दाखेरि तिमीले सिधै के गर भन्दा 106 चाहिँ राइट एन्सर हो भनेर एन्सर चाहिँ यसरी आउँछ, 500 into 1 minus 0.7881। यो गर्दाखेरि एन्सर आउँछ लगभग एराउन्ड 106 आउँछ। त्यसले गर्दाखेरि क्यालकुलेसन गर्न आउँछ, यसरी क्यालकुलेसन गर, आउँदैन भनेदेखि सिधै के गर भन्दा 106 लगाइदियो। कसैले केही कन्फ्युज छ यहाँसम्म भने सोधा। एनी वान बुझिन्छ होला है। ल यसरी यो अलिकति चाहिँ तिमीले नपढेको तिमीभन्दा माथिल्लो लेभलको क्वेसनहरू भएर मैले यहाँ तिमीलाई डिस्कसन गरेँ है। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। यो क्वेसन मैले धेरै पटक गराएको छु, इम्पोर्टेन्ट क्वेसन पनि हो। फर्स्ट 10 ओभर क्रिकेटमा के भएको छ अरे भन्दा सुन है, फर्स्ट 10 ओभर क्रिकेटमा के भएको छ अरे भन्दा हेर त, एभरेज रन रेट 3.2 भनेको छ। अब तिमीले के बुझ्नु पर्यो भन्दा सुन है, तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सुन है, run rate equals to runs divided by overs हुन्छ भनेर याद गर्नु पर्यो। याद गर है, रन रेट भनेको के हुन्छ अरे रन्स डिभाइड बाई ओभर। अब सुरुको 10 ओभरमा तिमीलाई रन रेट 3 पोइन्ट दिएको छ भनेदेखि 10 ओभरसम्मको रन कति हो त्यो लेखौँ है त। 10 ओभरसम्मको सुन है, 10 ओभरसम्मको रन चाहिँ कति हो त्यो चाहिँ लेखौँ त। त्यसो भने 10 ओभरसम्मको रन टोटल कति हुन्छ भन्दाखेरि रन रेट पनि दिएको छ, ओभर पनि दिएको छ, भनेको run rate into over. Run rate भनेको 3.2, ओभर भनेको 10 छ, it means 10 into 3.2 गर्नु पर्यो। 10 इन्टु 3.2, 10 ओभरसम्म उनले टोटल कति रन लिएर आएको रहेछ भन्दा 32 रन्स लिएर आएको रहेछ। अब यसपछि हेर है, अब यसपछि के छ भन्दा बाँकी रहेको 40 ओभरमा 282 रन लिएर आउनको लागि चाहिँ उसको रन रेट कति हुनुपर्छ भनेको छ। अब चाहिने रिमेनिङ ओभर्स हेर है, रिमेनिङ ओभर्स कति छ, रिमेन मात्रै लेख है, रिमेनिङ ओभर्स कति बाँकी छ, 40 ओभर बाँकी छ। रिमेनिङ रन कति बाँकी छ हेर है, रिमेनिङ रन कति बाँकी छ भन्दा टोटल 250 ओभरमा ल्याउनु पर्ने 282 रन, 30 रन उसले सरी 32 रन उसले अलरेडी ल्याइसकेको छ भनेदेखि बाँकी रन कति हुन्छ भन्दा 250 रन हुन्छ। रिमेनिङ रन पनि थाहा छ, ओभर पनि थाहा छ, रन पनि थाहा छ, ओभर पनि थाहा छ भने रन रेट निकाल है। रन रेट भनेको के हुन्छ त, remaining runs divided by remaining overs. Remaining run 250 divide by remaining overs भनेको 40। यो गर्दाखेरि कति आउँछ भन्दा 6.25 आउँछ है। That's why best option E भयो, ए भयो, राइट। फेरि भन्छु मैले, remaining runs 250, remaining overs 40, that's why run rate भनेको के हुन्छ त, remaining runs divided by remaining overs हुन्छ। यो गर्दाखेरि तिम्रो कति आउने रहेछ भन्दाखेरि 250 आउँछ है। यो पनि तिमीले के गरे। अर्को जाऊ क्वेसन नम्बर 3 नम्बरको। ल क्वेसन नम्बर 3 को एन्सर के हुन्छ होला, ल लेख त सबैजनाले। In a dairy farm, 40 cows eat 40 bags of husk in 40 days. In how many days one cow will eat one bag of husk भन्छ। यसको राइट एन्सर कति हुन्छ सबैजनाले च्याट बक्समा लेख त ल। यसको राइट एन्सर के हुन्छ च्याट बक्समा ल त, कतिजनाले मिलाउन सक्दो रहेछ हेरौँ। यसको राइट एन्सर कति हुन्छ च्याट बक्समा लेख ल सबैजना। 40 लेखेको छ अमृताले, खोइ अरू केटा होला लेख लेख। 40 40 40 लेखेको छ धेरै जसोले, 40 लेखेको छ, 40 लेखेको छ, 1 लेखेको छ, 1 लेखेको छ, अरू खोइ लेख लेख। 40 लेखेको छ, 1 लेखेको छ। ल हेर, 1 अथवा 40 के हो त भन्दा राइट एन्सर चाहिँ कति हो, 40 हो। सुन है, 40 केजीले 40वटा काउलाई 40 दिनलाई पुग्छ भने 1 केजीले एउटा काउलाई कति दिनलाई पुग्छ, 40 डेजलाई नै पुग्छ है। अब गर्ने चाहिँ कसरी त म यहाँ सिम्पल भन्छु, टेबल बनाऊ। के भनेको छ, काउज भनेको छ, सुन है, काउज भनेको छ, असको हस्क भनेको छ, डेज भनेको छ होइन। काउज भनेको छ, हस्क भनेको छ, डेज भनेको छ। त्यसले गर्दाखेरि अब मैले यहाँ बनाएँ त। ल हेर, एउटामा के गर्नु पर्यो, काउज बनाउनु पर्यो, अर्कोमा हस्क बनाउनु पर्यो, अर्कोमा डेज बनाउनु पर्यो, ठिक छ। एउटामा काउज बनाउनु पर्यो, अर्कोमा हस्क बनाउनु पर्यो, अर्कोमा डेज बनाउनु पर्यो। ल अब टेबल बनाइदिएपछि आउँछ नि होइन, काउज हस्क र डेजको टेबल बनाइदियो यहाँ। ल हेर त यहाँ के भनेको छ तिमीलाई भन्दाखेरि हेर है, 40 केजीले 40वटा काउजलाई 40 केजीले 40 डेजलाई पुग्छ भनेदेखि हेर है, 40वटाले 40वटा काउजलाई 40 डेजलाई पुग्छ भनेदेखि एउटाले एउटा काउलाई कति दिनलाई पुग्छ भनेको छ। भनेको 1 केजीले एउटा काउलाई कति दिनलाई पुग्छ भनेको छ, होइन? ल, त्यसो भने 1 केजी है, एउटा काउलाई 1 केजी हस्कले, युनिट केही पनि फरक छैन, कति दिनलाई पुग्छ भन्दा एक्स दिनलाई पुग्छ भनेर एज्युम गर। ल हेर त, अब यति भइसकेपछि तिमीले के गर्छौ? डाइरेक्ट प्रोपोर्सन र इन्डाइरेक्ट प्रोपोर्सनको रिलेसन लगाइदिन्छौ। डाइरेक्ट प्रोपोर्सन र इन्डाइरेक्ट प्रोपोर्सनको रिलेसन लगाउँदाखेरि अब फर्स्टमा तिमीले के गर्छौ? हेर त, यसमा तिमीले के गर्नु पर्यो फर्स्टमा भन्दा जे निकाल्नु पर्ने छ त्यसलाई अगाडि लेख्यौ, 40 by x, 40 by x है, इक्वल्स। अब के गर, डेज र काउजको बिचको रिलेसन हेर। हस्क फिक्स राखिदेऊ। धेरै काउ छ भने थोरै दिनलाई पुग्छ, राइट? धेरै काउ छ भने थोरै दिनलाई पुग्छ, थोरै काउ छ भने धेरै दिनलाई पुग्छ। That's why they are in indirect proportion. It means 1 by 40 बनाइदियो, ट्याक्कै उल्टो भन्यो। मल्टिप्लाई डेज र हस्क, काउजलाई फिक्स राख्यो, धेरै हस्क छ धेरै दिनलाई पुग्छ, थोरै हस्क छ थोरै दिनलाई पुग्छ। It means के हुने भयो त? यसलाई जस्ताको तस्तै लेखिदेऊ भनेको 40 बाई 1 नै हुने भयो। ल, यसलाई यताउता मल्टिप्लाई गर्दा कति आउँछ? 40 आउँछ है। यसलाई यताउता मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? 40 आउँछ है। That's why right option is C है। यसरी 3 नम्बरको चाहिँ राइट हुन्छ भन्छौँ। नेक्स्ट क्वेसन नम्बर हामी कतिमा जान्छौँ? 4मा जान्छौँ। हेर है, क्वेसन नम्बर 4मा के भनेको छ? एकदमै भेरी भेरी इम्पोर्टेन्ट है 4 नम्बरको क्वेसन पनि। A sum of money at simple interest amount to 815 in 3 years and 854 in 4 years. अब यहाँ सुन, तिमीलाई 3 वर्षमा केही एमाउन्ट चाहिँ 815 रुपियाँ हुन्छ अरे र त्यही एमाउन्ट चाहिँ 4 वर्षमा 854 रुपियाँ हुन्छ भनेदेखि सुरुमा तिमीले कति इन्भेस्ट गरेको थियौ क्यालकुलेसन गर भनेर सोधेको छ क्वेसनले है। सुरुमा कति इन्भेस्ट गरेको थियौ क्यालकुलेसन गर भनेको छ। त्यसको लागि यस्तो गर न, यो 815 रुपियाँ कसरी भएको हो त भन्दा सुरुको प्रिन्सिपलमा, सुन है, सुरुको प्रिन्सिपलमा 3 वर्षको इन्ट्रेस्ट जोड्दाखेरि कति भएको हो भन्दा 815 रुपियाँ भएको। याद गर है, सुरुको प्रिन्सिपलमा 3 वर्षको इन्ट्रेस्ट जोड्दाखेरि 815 रुपियाँ भयो। अर्को 854 रुपियाँ कसरी भएको हो भन्दाखेरि सुरुको प्रिन्सिपलमा, सुन है, सुरुको प्रिन्सिपलमा 4 वर्षको इन्ट्रेस्ट जोड्दाखेरि 854 रुपियाँ भएको। सुन है, सुरुको प्रिन्सिपलमा 4 वर्षको इन्ट्रेस्ट जोड्दाखेरि 854 रुपियाँ भएको। अब तिमीलाई के थाहा हुनु पर्यो भन्दाखेरि सिम्पल इन्ट्रेस्टबाट जाने हो भने, यदि सिम्पल इन्ट्रेस्टबाट जाने हो भनेदेखि इन्ट्रेस्ट एभ्री इयर सेम हुँदै जान्छ। फर्स्ट इयरमा जति जोडेको थियो सेकेन्ड इयरमा नि त्यही हुन्छ, थर्ड इयरमा पनि त्यही हुन्छ, फोर्थ इयरमा पनि त्यही एन्ड सो अन हुँदै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि तिमीले के गर्नु पर्यो यसमा भन्दा यो दुईटाको डिफरेन्स भनेको के हो भन्दाखेरि एक वर्षको इन्ट्रेस्ट कति हो भनेर निकाल्ने। It means I मात्रै भने मैले, I equals to 3 वर्षमा यति भएको छ, 4 वर्षमा यति भएको छ भने एक वर्ष कति इन्ट्रेस्ट जोडिएको थियो भन्दा 854, हेर 854 माइनस 815, ठिक छ, 854 माइनस 815। ल, अब यो दुईटालाई घटायो भने कति आउँछ? 39 आउँछ। भनेको एक वर्षको इन्ट्रेस्ट भनेको 39 आयो। अब तिमीले के गर भन्दा एक वर्षको इन्ट्रेस्टको भ्यालु लिएर गएर यहाँ राखिदेऊ भनेदेखि के आउँछ? म यहाँ माथि लेखेँ त, प्रिन्सिपल प्लस एक वर्षको इन्ट्रेस्ट 39 छ भनेदेखि 3 वर्षको इन्ट्रेस्ट कति हुन्छ भनेको 3 इन्टु 39, 39 इक्वल्स कति भयो? 815 भयो। हेर है, इक्वल्स 815 भयो। अब यसलाई सल्भ गरेर पीको भ्यालु निकाल। पीको भ्यालु निकाल्दाखेरि कति आउँछ त? 698 आउँछ है। मैले सिधै लेख्थेँ, so the best option is C है। यो पनि धेरै पटक सोधेको छ, 3-4 पटक नै सोधेको छ है। सिम्याटमा यदि तिमीले हेर्ने हो भनेदेखि यही क्वेसन नै 3-4 पटक सोधेको छ। त्यसले गर्दाखेरि यसको राइट एन्सर कति हुन्छ? 698 हुन्छ। क्लियर छ? कसैले केही कन्फ्युज छ भने लेख। ल, अब म क्वेसन नम्बर 5 को सल्भ गर्दिनँ। क्वेसन नम्बर 5 को सिम्पल नै छ, त्यस्तो धेरै गाह्रो छैन। दुईटा बिचको डिफरेन्स भनेको छ। डिफरेन्स लगाउँदा एउटा कुरा के याद गर भन्दा the difference between simple interest and compound interest भनेको छ। त्यसले गर्दाखेरि एसआई माइनस सिआई नगर्ने, किन कि कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ कि बराबर हुन्छ। त्यसले गर्दा CI minus SI equals to 1 गर, अनि त्यहाँबाट सिम्पल फर्मुलाहरू युज गरेर त्यहाँबाट क्यालकुलेसन गऱ्यो भने इजी हुन्छ है। सिआई माइनस एसआई गर्दाखेरि के हुन्छ त? 1 हुन्छ भन्ने लगाऊ, अनि त्यसपछि फर्दर क्यालकुलेसन आफै गर है। म जान्छु नेक्स्ट क्वेसन नम्बर 6मा। A homeowner is planning to use a carpet tiles to cover the floor of a room measuring 9 feet by 10 feet 8 inches. ठिक छ, 9 feet by 10 feet 8 inches को कुनै रुम छ अरे, त्यसमा के गर्दैछ उसले भन्दाखेरि टाइल्सहरू लगाउन खोज्दैछ। कस्तो टाइल्सहरू? कार्पेट टाइल्स लगाउन खोज्दैछ भन्दा 8 इन्च वाइड भएको र 1 फिट लङ भएको भनेको पनि ल एउटा यस्तो टाइपको रुम छ, हेर है, एउटा यस्तो टाइपको रुम छ। अब यो रुममा उसले चाहिँ यस्तो टाइपको टाइलहरू लगाउन खोज्दैछ क्या।
यसरी लगाउँदै जाँदाखेरि कतिवटा टाइल्सहरू लाग्छ भनेर सोधेको छ। अब यसको हेर त, रुमको तिमीलाई लेन्थ दिएको छ। हेर है, रुमको तिमीलाई के दिएको छ त? लेन्थ दिएको छ। रुमको लेन्थ कति भनेको छ? 9 feet, 10 feet 8 inches भनेको छ। 9 फिट भनेको सुन है, अब यहाँ तल्लोपट्टि यो 8 इन्चेसमा छ, यो 1 फिटमा छ, सबैलाई के गर भन्दा इन्चेसमा चेन्ज गरिदियो है। सबैलाई इन्चेसमा चेन्ज गर्यो भने अलिक सजिलो हुन्छ। 9 फिट भनेको 9 इन्टु 12 गर्नु पर्यो होइन। यो भनेको 108 इन्चेस रहेछ। याद गर, यो भनेको कति रहेछ? 108 इन्चेस रहेछ। अर्को यतापट्टिको हेर, 10 फिट 8 इन्चेस भनेको छ। 10 फिट भनेको 120 इन्चेस भयो, प्लस 8 गर्दाखेरि 128 इन्चेस रहेछ। युनिट मैले लेखेँ नै, सबै इन्चेसमै हुन्छ। अब सानो टाइलमा जाऊ। सानो टाइलमा गयो भनेदेखि यसको लेन्थ र वाइड फरक फरक छ। हेर त, 8 इन्चेस बाई 1 फिट भनेको छ। 8 इन्चेस भनेको यो 8 भयो, ठिक छ। अर्को यतापट्टिको यहाँदेखि यहाँसम्मको लेन्थ कति छ भन्दा 12 इन्चेस छ। ल, अब यसपछि तिमीलाई चाहिने भनेको सुन है, अब तिमीलाई चाहिने भनेको कार्पेट टाइल्स चाहिँ कतिवटा चाहिन्छ भनेको छ। That's why number of carpet tiles equals to number of carpet tiles equals to तिमीले के गर्छौ त फर्मुला एरिया याद गर है, area of floor divided by area of each tile है। Area floor divided by area of each tile, area floor divided by area of each tile. ल, अब यो तिमीले के गर्नु पर्यो? यो फर्मुला युज गरेर जानु पर्ने भयो, ठिक छ। Area floor divided by area of each tile है। ल, अब यो लगाउँदा फेरि एरिया फ्लोर भनेको एल इन्टु बी। अब यो मल्टिप्लाई गरेर ठुलो नम्बर चाहिँ ननिकाल है। एरिया फ्लोर भनेको L into B, area of each tile भनेको पनि एल इन्टु बी। ल हेर त, एल इन्टु बी गर्दाखेरि कति आयो फ्लोरको लागि भन्दा? 108 into 128, ठिक छ। 108 into 128 divided by area of each tile भनेको 8 इन्टु कति हुन्छ? 12 हुन्छ है। 8 इन्टु 12 हुन्छ। ल, यसलाई तल माथि यताउता क्यालकुलेसन गरेर फाइनल एन्सर निकाल है। मैले यो क्यालकुलेसन गर्नतिर लागिनँ है। 100, ल कति हुने रहेछ भन त? 108 into 128 divided by 8 into 12 गर्नु पऱ्यो है। कतिवटा टाइल्सहरू लाग्छ भनेर सोधेको छ। राइट एन्सर कति हुन्छ? ल लेख त च्याटमा, राइट एन्सर कति हुन्छ च्याटमा लेख त, लेख लेख च्याटमा राइट एन्सर कति हुन्छ? 144, very good. यो क्वेसन पनि सोधेको छ है धेरै पटक नै, त्यसले गर्दा यो पनि याद गर्ने। नेक्स्ट 7 नम्बरको पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सुन है। 7 नम्बरको पनि के हो त? एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँ के भनेको छ सुन है, the three solution of the fx equal to 0 are -2 0 3। यो मिनिङ के हो भन्दा सुन है, कुनै क्वाड्रेटिक इक्वेसन छ अथवा क्युबिक इक्वेसन छ, त्यसमा एक्सको भ्यालु चाहिँ एउटा -2 छ, अर्को 0 छ, अर्को 3 छ भनेको। Therefore the three solution of the equation x fx minus 2 equal to 0। अब एफएक्सको त तिनवटा सोल्युसन दिएको छ, एफएक्स माइनस 2 को सोल्युसन कति हुन्छ भनेर सोधेको छ। अब यसमा तिमीले के गर्छौ याद गर है। अब तिमीले के गर्छौ भन्दा नि यो जुन यहाँ बिचमा दिएको छ नि तल्लोवाला, यसमा एक्स माइनस 2 छ होइन, याद गर है, एक्स माइनस 2 छ, यसलाई इक्वल्स टु 0 गर। इक्वल्स टु 0 गर्दा यहाँबाट एक्सको भ्यालु कति आउँछ त? एक्सको भ्यालु 2 आउँछ। ल अब 2 आउँछ भनेदेखि यो जुन अगाडिको भ्यालुजहरू दिएको छ नि प्रत्येक भ्यालुमा चाहिँ यो लिएर गएर जोड्यो भनेदेखि फर्स्ट सोल्युसन कति आउने भयो भन्दा -2 प्लस 2, यो 2 चाहिँ यहाँ लिएर आएर जोडेको, यो कति भयो? 0 भयो। सेकेन्ड सोल्युसन हेर, 0 छ, 0 प्लस 2, 0 प्लस 2 भनेको कति हुन्छ? 2 नै हुन्छ। थर्ड सोल्युसन यहाँ कति छ? 3, 3 प्लस 2, 3 प्लस 2 गर्दा कति हुन्छ त? 5 हुन्छ। सो 0 2 र 5 चाहिँ यसको सोल्युसन हुन्छ है, ठिक छ। 0 2 र 5 चाहिँ के हुन्छ त? यसको सोल्युसन हुन्छ। सबैलाई क्लियर भयो यहाँसम्म? सिम्पली तिमीले के गर, अरू केही गर्नु पर्ने, तल्लोपट्टि जे दिएको छ नि यसलाई 0सँग इक्वेट गर, एक्स माइनस 2 इक्वल 0 गर्यो, यहाँबाट एक्स इक्वल्स टु कति निकालेँ मैले? 2 निकालेँ। अब यो 2 सबैमा लिएर गएर जोड्यो क्या, -2 प्लस 2 गर्दा 0 आयो, 0 प्लस 2 गर्दा 2 आयो र 3 प्लस 2 गर्दा कति आयो त? 5 आयो। So the best option is D है, डी नम्बरको राइट अप्सन हुन्छ यसको लागि। ल अब यस्तै गरी म नेक्स्ट जान्छु क्वेसन नम्बर 8मा। हेरे त क्वेसन नम्बर 8मा के भनेको छ क्वेसन? When a metallic ball bearing placed into a cylindrical container, metallic ball bearingलाई के गरेको छ अरे? सिलिन्ड्रिकल कन्टेनरमा राखेको छ। Of radius 2 centimeter, the height of the water inside the container increases by 0.6 inches. र कन्टेनरको हाइट चाहिँ के भएको छ अरे भन्दा 0.6 इन्चेसले बढेको छ अरे भनेदेखि the radius to the near the cylinder, अब सिलिन्डरको रेडियस चाहिँ कति थियो क्यालकुलेसन गर भनेर सोधेको छ। अब यसको लागि तिमीले गर्ने के हो यहाँ है त। अब metallic ball bearing placed into a cylindrical container of radius 2 centimeter। एउटा सिलिन्ड्रिकल कन्टेनर छ, सुन है, एउटा सिलिन्ड्रिकल कन्टेनर छ यस्तो टाइप्सको, हेर है, एउटा यो सिलिन्ड्रिकल कन्टेनर छ यस्तो टाइप्सको। यसको के दिएको छ तिमीलाई? रेडियस दिएको छ। रेडियस भनेको यहाँदेखि यहाँसम्म हो, 2 सेन्टिमिटर छ अरे। हेर, यसको रेडियस कति छ अरे? 2 सेन्टिमिटर छ अरे। अब के गरेको छ भन्दाखेरि, अब के गरेको छ, एउटा बल बियरिङ लिएर गएर यहाँ राख्दै। सपोज पहिला चाहिँ ओरिजिनल्लीमा वाटर यहाँसम्म थियो, हेर है, यो चाहिँ बल राख्नुभन्दा पहिला वाटर कहाँ थियो? त्यो लेभलसम्म थियो। अब जब तिमीले चाहिँ बल लिएर गएर राखिदिन्छौ नि, बल लिएर गएर राखिसकेपछि त्यो वाटरको लेभल राइज भयो अरे क्या। वाटरको लेभल राइज भएर यतिसम्म आइपुग्यो भनेको कतिले बढ्यो? यहाँ क्वेसनले भनिदिएको छ 2 सेन्टिमिटरले बढ्यो भनेको छैन, होइन, 0.6, हेर है, 0.6 सेन्टिमिटरले बढ्यो। सुन है, 0.6 सेन्टिमिटरले बढ्यो भनेदेखि radius to the near to the ball bearing। अब यो बल बियरिङको रेडियस कति थियो भनेर सोधेको छ, ठिक छ? बल बियरिङको रेडियस कति थियो भनेर सोधेको छ। अब यस्तो यहाँ एउटा कुरा बुझ, यसमा यो वाटरको लेभल जति भल्युमले बढ्छ नि, त्यो किन बढेको छ भन्दाखेरि बल राखेर बढेको छ। It means volume of ball is equals to volume of water level rise है। ल, त्यति कुरा जान्नु पऱ्यो तिमीले। भल्युम अफ बल, हेर है, volume of ball is equals to volume of water। Water पनि के भएको? बढेको होइन, राइज लेखा RAISE है। कतिले चाहिँ वाटर बढ्यो त्यही बराबरको चाहिँ बलको भल्युम हो। ल, अब भल्युम अफ बल कस्तो बल भनेको छ हेर त भन्दा, ओके, मेटालिक बल बियरिङ भनेको तिम्रो स्फेरिकल नै हुन्छ। अब स्फियरको भल्युम निकाल्ने फर्मुला के भयो त? 4/3, सुन है, 4/3 पाई, यो रेडियस are भनेको चाहिँ बलको रेडियस हो है, R cube equals to volume of water level rise भनेको के हुन्छ त? भल्युम अफ सिलिन्डर भनेको पाई, सुन है, पाई क्यापिटल आर लेखेँ है त मैले। यो चाहिँ केसको हो भन्दाखेरि यो सिलिन्डरको है, pi r square h, pi r square h। यो आर भनेको चाहिँ बलको लागि भयो, हामीले निकाल्नु पर्ने छ होइन। यो आर भनेको चाहिँ के हो त भन्दाखेरि यो सिलिन्डरको। ल हेर, अब यसमा पाई यो र यो क्यान्सल भएर गयो। हेर त, यो दुइटा क्यान्सल भएर गइसकेपछि अब यहाँ 4/3 छँदैछ, हेर है, 4/3 छँदैछ, 4/3 R cube equals radius of cylinder त तिमीलाई दिएको छ, कति दिएको छ? 2 सेन्टिमिटर दिएको छ भनेको 2को स्क्वायर गर्दाखेरि, ल 2को स्क्वायर नै लेख, इन्टु हाइट कतिले बढाएको छ क्वेसनले भनिदिएको छ, 0.6ले बढेको छ। ल हेर त, 0.6ले बढेको छ, सरी ठिक छ, 0.6 नै है हाइट, 0.6ले बढेको छ। यो र यो क्यान्सल भयो भनेदेखि this implies that R cube equals to, सुन है, R cube is equals to 6 3 18 हुन्छ होइन, 0.18 भयो, 0.18 भयो। ए सरी मिस्टेक अरे, thank you, 1.8 भयो, ठिक छ, 1.8 भयो। ल अब आर इक्वल्स टु के भयो त तिम्रो भन्दाखेरि cube root under of 1.8 हुन्छ, ठिक छ, cube root under of 1.8 हुन्छ। ल अब यो क्यालकुलेसन गऱ्यो भने कति आउँछ? ल भन त एन्सर कति आउने रहेछ? Cube root under of 1.8, यो भनेको कति आउने रहेछ? ल लेख च्याटमा। 1.2, very good, 1.2 है, ठिक छ, 1.2 नै है। ल यसरी तिमीले यो क्वेसन पनि गर्न सक्नु पर्यो है। ल अर्कोमा जान्छु क्वेसन नम्बर 9मा है, म अलिकति फास्ट नै जान्छु है, क्वेसन नम्बर 9मा जाउँ है त। ल अब यो सुन न, यतातिरको यो हुन सक्दैन भन्ने कुरा तिमीलाई कसरी थाहा हुन्छ? अब तिमीलाई ल यसको क्युब रुट अन्डर लिन आएन, 1को क्युब भने त 1 हो, यो त हुने चान्स नै छैन। 2को क्युब भने कति हुन्छ? यो पनि हुने चान्स छैन। 0.6को क्युब पनि हुन सक्ने चान्स छैन भनेदेखि यही नै हुनुपर्छ होइन। ल अर्को जान्छु म क्वेसन नम्बर 9 है। ल हेर क्वेसन नम्बर 9मा के भनेको छ भन्दाखेरि the probability that an electric device produced by a company does not properly work is 0.8। कुनै कम्पनीले निकालेको इलेक्ट्रिक डिभाइसले काम नगर्ने प्रोभाबिलिटी कति छ भन्दा 0.1 छ। If 10 devices are bought then probability to the nearest thousand that 7 devices function properly। 10वटा devices लिँदाखेरि सातवटा डिभाइसले प्रोपरली काम गर्ने चाहिँ प्रोभाबिलिटी कति हो भनेर सोधेको छ। अब यो पनि तिम्रो के छ भन्दाखेरि तिम्रो सिलेबसभन्दा बाहिरको कुरा छ है। यसमा हामी के गर्छौँ भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला लगाएर जान्छौँ है। ल हेर, बाइनोमियल डिस्ट्रिब्युसनको म यहाँ बाइनोमियल भेरिएटको कुरा गर्छु। बाइनोमियल भेरिएटले probability of an event x is equals to x equals to, सुन है, x is equals to capital P हो है, यो एनसिएक्स अथवा एनसिआर लेख्दा पनि हुन्छ, स्मल पी हो यो चाहिँ क्यापिटल पी हो, प्रोभाबिलिटी निकालेको होइन। P to the power x divided by Q to, sorry, into Q to the power कति हुन्छ भन्दा एन माइनस एक्स हुन्छ। यो लेखिराख है सबैजना, एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स, यो फर्मुला हामीले युज गर्ने। एन भनेको सुन है, एन भनेको टोटल कतिवटा चाहिँ बल्बहरू गरेको छ भन्दा 10वटा, याद गर, एन भनेको 10, एक्स भनेको चाहिँ मलाई चाहिने कतिवटा चाहिँ डिफेक्टिभ हो त, ए सरी प्रोपरली वर्क भनेको छ होइन, ओके 7 डिभाइस चाहिँ प्रोपरली वर्क भनेको छ, that's why यहाँ के गर 7 गर। अब पी र क्यूको भ्यालु चाहियो नि तिमीलाई होइन, यहाँ सुन एन र एक्स भयो, यो सी भनेको कम्बिनेसन हो, तिमीले गर्न सकिहाल्छौ। अर्को यतातिर एक्सको पनि थाहा छ, एन पनि, एन माइनस एक्स पनि थाहा छ। अब त्यसो भने पी र क्यूको भ्यालु चाहियो मलाई होइन, पी र स्मल पी र स्मल क्यूको भ्यालु चाहियो। अब यो मध्ये एउटा कुरा चाहिँ यहाँ दिएको छ क्या, यहाँ सुन, not properly काम नगर्ने प्रोभाबिलिटी कति भनेको छ 0.1, it means Q भनेको 0.1 भयो, क्यूको भ्यालु 0.1 भयो, पीको भ्यालु कति हुन्छ भन्दा 1 माइनस क्यू हुन्छ। फेरि याद गर है, पीको भ्यालु 1 माइनस क्यू हुन्छ भनेको 1 माइनस 0.1, 1 माइनस 0.1 इक्वल्स कति आयो त 0.9 आयो। ल अब यो फर्दर क्यालकुलेसन मैले गर्दिनँ, तिमीले के गर्नु पर्यो सुन है, एनको भ्यालु 10, टोटल 10वटा डिभाइस, प्रोपरली काम गर्ने कतिवटा 7वटा, that's why यो 7 भनेको 10 कम्बिनेसन 7। पी भनेको मैले निकालेको छु, क्यू भनेको प्रोपरली काम नगर्ने, पी भनेको चाहिँ प्रोपरली काम गर्ने भनेको क्या। प्रोपरली काम नगर्ने प्रोभाबिलिटी 0.1 दिएको छ यहाँ होइन, भनेदेखि प्रोपरली काम गर्ने प्रोभाबिलिटी कति हुन्छ भन्दा 1 माइनस क्यू हुन्छ, भनेको यो 0.9। अब पीको भ्यालु 0.9 लेख, एक्सको भ्यालु 7 थाहा छँदैछ होइन, क्यूको भ्यालु कति छ 0.1 दिएको छ। अब यहाँ एन माइनस एक्स भनेको 10 माइनस 7 गर्दाखेरि 3 हुन्छ। अब यो क्यालकुलेसन चाहिँ तिमीले आफै गर है, यो तिम्रो लेभलभन्दा माथिल्लो क्वेसन हो। यसको एन्सर कति आउँछ होला लेख त कसैले ल च्याटमा, यसको एन्सर कति आउँछ होला ल लेखिहाल, यसको एन्सर कति आउँछ होला ल लेख त च्याटमा। यहाँ 0.057 आउँछ है, 0.057 आउँछ। अब तिमीलाई एक्जाममा यो गाह्रो हुन्छ गर्नलाई, मैले भनिसकेँ कि यसको पनि एन्सर नै याद गर्दै जाऊ है, कहिले कहिले सोधिदिन्छ यो पनि दुई पटक सोधेको छ है, कहिले कहिले सोधिदिन सक्छ। त्यसले गर्दाखेरि तिम्रो यो तिमीले binomial distribution, normal distribution, Poisson distribution यो कुराहरू पढेको छैन, तैपनि क्वेसनले सोधिरहेको छ, त्यसले गर्दा 0.057 हो भनेर लगाइदिएर आउने है एक्जाममा आयो भनेदेखि। अब क्वेसन नम्बर 10, यो त तिमीले गर्न सक्छौ होइन। क्वेसन नम्बर 10 मा के भनेको छ, अब committee consist of 2 teacher, 4 student, the number of different committee that can be form from 5जना टिचरबाट 2जना टिचर सेलेक्ट गर्ने रे, 10जना स्टुडेन्टबाट 4जना स्टुडेन्ट सेलेक्ट गर्ने रे, भनेदेखि 5जना टिचरबाट 2जना टिचर सेलेक्ट गर्ने, एन्ड भनेको मल्टिप्लाई, 10जना स्टुडेन्टबाट 4जना स्टुडेन्ट सेलेक्ट गर्ने। अब यो कम्बिनेसनको फर्मुला लगाउँ निकाल्यो है, 5जनाबाट 2जना सेलेक्ट गर्ने, 5 कम्बिनेसन 2, एन्ड भनेको ठाउँमा मल्टिप्लाई भयो, ठिक छ, एन्ड भनेको ठाउँमा मल्टिप्लाई भयो। अर्को 10जनाबाट 4जना सेलेक्ट गर्ने, ठिक छ, 10जनाबाट 4जना, यही त भने नि, यहाँबाट यति यहाँबाट यति सेलेक्ट गर्ने भनेको छ। That's why यो सल्भ गर, कति आउँछ एन्सर लेखिहाल त, यसको एन्सर कति हुन्छ? या 21 है, right answer is 21, very good. ल नेक्स्टमा जाउँ है त, नेक्स्ट क्वेसन नम्बर 11, म इक्वेसन मात्रै बनाउँछु। One half of a number is, यो स्मल ए लेख है, one half of a number is, one half of भनेको multiply a number is 17 more than, 17 more than भनेको plus one third of that number, one third of that number भनेको वान थर्ड अफ एक्स। ल अब तिमीले के गर, यसलाई सल्भ गर अनि एक्सको भ्यालु निकाल है। मैले यो क्वेसनलाई सल्भ गर्नेतिर लागेँ है। One half of a number is 17 more than one third of a number भनेको छ है। त्यसले गर्दा यो पनि म सल्भ गर्नतिर लागेँ है। तिमीले आफै क्यालकुलेसन गर। अब मैले हेर, यो 12 नम्बर मैले धेरै जसो क्लासमा गराएको छु, 13 पनि गराएको छु, 14 पनि गराएको छु, 15 पनि गराएको छ। 16 नम्बरमा जान्छु। हेर है त, 16 नम्बरमा के भनेको छ? A manufacturing company reports that 4000 electric part were found defective. Manufacturing कम्पनीले के गर्यो रे भन्दाखेरि 4000वटा चाहिँ जुन कम्पनीले प्रोडक्सन गरेको प्रोडक्टहरू छ, इलेक्ट्रिक पार्ट्सहरू, त्यो चाहिँ डिफेक्टिभ छ अरे। त्यसले के गर्छ अरे भन्दा टोटलको 12.5% रिप्रेजेन्ट गर्छ भनेको छ। It means ल टोटल कम्पनीले सिपमेन्ट कति गर्यो भन्दा एक्स गर्यो, एक्सको 12.5% भनेको कति हुनु पर्यो त? 4000 हुनु पर्यो होइन। एक्सको 12.5% भनेको कति हुनु पर्यो? 4000 हुनु पर्यो। ल अब यसलाई सल्भ गर, एक्सको भ्यालु निकाल है, कति आउँछ ल भनिहाल त। टोटलको 12.5% भनेको 4000 है, टोटलको 12.5% भनेको 4000, या भेरी गुड। टोटलको 12.5% भनेको 4000, that's why यसमा के भयो त? 32,000 आउँछ होला है। यसको एन्सर कति आउँछ त? 32,000 आउँछ है। ल नेक्स्टमा जाउँ, क्वेसन नम्बर 17। अब यो पनि दुई पटक सोधेको छ। The number of student in the private and public campuses in BBA first semester is at the ratio of 3:5. If 20 student increase in type of campus. अब यसको लागि यस्तो गर्छौ तिमीले, पब्लिक र प्राइभेटमा सुरुमा भएको कति कति मान्छौ? 3x र 5x मान्छौ। याद गर है, पब्लिक र प्राइभेटमा भएको सुरुमा 3x र 5x, दुइटैमा 20 बढाइदेऊ, यसमा पनि 20 जना थप्देऊ, यसमा पनि के गरिदेऊ 20 जना थप्देऊ भनेदेखि यिनीहरूको नयाँ रेसियो कति बन्छ अरे भन्दा 5/7 बन्छ अरे। हेर त, अब यसलाई सल्भ गर है, तिमीले आफै निकाल्नु पर्ने हुन्छ। र लास्टमा निकाल्नु पर्ने चाहिँ टोटल स्टुडेन्ट चाहिँ सुरुमा कति थियो भनेर सोधेको छ। सुन है, यहाँबाट फर्स्टमा तिमी एक्सको भ्यालु निकाल्छौ, एक्सको भ्यालु निकालिसकेपछि सुरुमा टोटल कति थियो भनेर निकाल्नु पर्ने हुन्छ। सुरुमा टोटल भनेको 3x, यो चाहिँ प्राइभेटमा प्लस पब्लिकमा 5x, total गर्दा कति हुन्छ त? 8x हुन्छ। 8 इन्टु अब एक्सको भ्यालु कति आउँछ निकाल है, तिमीले आफै गर्न सक्छौ होला है यो पनि, ठिक छ। यो पनि तिमीले क्यालकुलेसन गर्न सक्छौ है। यो 3x यो 5x गर्दा टोटल 8 इन्टु एक्स हुन्छ, 8x गर्दाखेरि 8 इन्टु एक्सको भ्यालु कति आउँछ त्यो तिमीले यसमा राख्नु पर्यो है। अब यस्तै गरी नेक्स्टमा जाऊ। अब यो मैले भन्नु पर्दैन होला, what is the greatest prime factor of 2 को पावर 4। अब यो मैले क्यालकुलेसन गर्नतिर लाग्दिनँ है। नानी 15 नम्बरको मैले गराइसकेको छु होला। के भनेको छ यसमा म अलिकति भनिदिन्छु मात्रै, सुन है। 15 नम्बरमा 40 litre of milk and water contain 10% water भनेको छ। 40 लिटर मिल्क र वाटरको मिक्सचरमा 10% वाटर भनेदेखि वाटर भनेको कति निकाल्नु पर्यो है। वाटर भनेको कति भन्दाखेरि 40को 10% चाहिँ वाटर हो। 10% भनेको 10 डिभाइड बाई 100, यो गर्दाखेरि कति आउँछ? 4 लिटर चाहिँ पानी रहेछ। सुन है, 4 लिटर पानी रहेछ भनेदेखि मिल्क चाहिँ कति थियो होला त? टोटल 40 लिटरमा 4 लिटर पानी थियो भने मिल्क भनेको कति हुन्छ? 36 लिटर हुन्छ। याद गर्नु। अब यो फर्स्ट केस सक्यो। सेकेन्ड केसमा के भनेको छ भन्दा कति वाटर एड गर्यो भने मिल्कलाई चलाउने होइन, 36 नै हो, वाटर चाहिँ 20% हुन्छ भनेको छ। भनेको सुरुमा 4 लिटर थियो, यसमा एक्स लिटर एड गर्यो भने यो चाहिँ कति हुन्छ त? 20% हुन्छ भनेको छ। भनेदेखि अब 4 लिटरमा एक्स लिटर वाटर एड गर्यो भने वाटर 20% हुन्छ भने मिल्क त चेन्ज गरेको छैन, 36 नै हो। यो चाहिँ कति पर्सेन्ट हुन्छ त? 80% हुन्छ। किन यो 20 प्लस 80 गर्दाखेरि 100% हुनु पर्यो। अब यसलाई सल्भ गर्ने, त्यहाँबाट एक्सको भ्यालु निकाल्ने है। मैले इक्वेसन मात्रै बनाइदिएँ। अब यो पर्सेन्टेज पर्सेन्टेज जान्छ होइन, यो र यो पनि 4 हुन्छ होइन, 4ले कति हुन्छ? 9 हुन्छ होइन। यता उतापट्टि गएर एक्सको भ्यालु कति आउँछ? 5 आउँछ। सिधै गर्दा है मैले यसरी के हुन्छ? 5 हुन्छ भनेर गर्नुपर्ने है। ल अब यस्तै गरी क्वेसन नम्बर 19 नम्बरमा जान्छु। 19 नम्बरको पनि क्वेसन इम्पोर्टेन्ट छ है। ल क्वेसन नम्बर 19मा baseball team has won 40 games out of the 60 play. के गर्यो रे भन्दाखेरि बेसबल टिमले 60वटामा 40वटा जित्यो। हेर है, 60वटामा 40वटा जित्यो। It has 32 more games to play.
अब बाँकी 32वटा गेम खेल्न बाँकी छ। अब how many of this must the team win to make its record of 75% of the session भनेको मिनिङ होल सेसनमा चाहिँ तिम्रो चाहिँ 75% जित्नको लागि 32वटा म्याचमा कतिवटा म्याच चाहिँ जित्नुपर्छ भनेर सोधेको छ है। होल सेसनमा 75% जित्नको लागि 32वटा म्याचमा कतिवटा म्याच जित्नुपर्छ भनेको छ। ल भाइ, त्यसो भए यस्तो गरौँ न, टोटल उनीहरूले खेल्ने म्याच कतिवटा रहेछ? सुरुमा यहाँ 60वटा खेल्यो, खेल्नलाई बाँकी 32वटा छ होइन? 60 र 32 गर्दा कति भयो त? 92वटा म्याचहरू उसले खेल्नु पर्ने छ टोटलमा है। त्यसमा यसमा कतिवटा जित्नु पर्ने छ भन्दा यसको 75% भनेको छ है। भनेको भने 92को, सुन है, 92को 75% म्याच चाहिँ उनीहरूले जित्नु पर्ने छ। ठिक छ, ठिक छ, 75% म्याच जित्नु पर्ने छ। ल त्यसो भने यो कति भयो? 3/4। यो कति हुन्छ ल भन त, कति भयो टोटल? कतिवटा म्याच जित्नु पर्यो उनीहरूले? 69वटा। भेरी गुड, 69वटा म्याचहरू जित्नु पर्यो। हेर है टोटलमा। अब म छुट्टै छुट्टै जान्छु। सुरुमा त तिमीले के गरेछ हेर है, सुरुमा अब के गरेछ, 60वटामा 40वटा म्याच त जितिसक्यो उनीहरूले। अब बाँकी जित्न पर्ने म्याच कतिवटा? रिमेनिङ आरइएम मात्रै लेख्छ है। जित्न पर्ने म्याच चाहिँ कतिवटा? अब बाँकी जित्नु पर्ने म्याच भनेको 60वटामा 40वटा जितिसक्यो, टोटल 92वटामा 69वटा जित्नु पर्ने भनेदेखि अब उनीहरूले जित्नको लागि बाँकी म्याच चाहिँ कतिवटा हो? 29वटा म्याच जित्नु पर्ने, राइट? रिमेनिङ जित्नु पर्ने 29वटा। अब कतिवटा म्याचमा 29वटा जित्नु पर्ने भन्दा 32वटा म्याचमा भनेको यसको पनि रिमेनिङ म्याच मात्रै लेख्छ है त। रिमेनिङ म्याच, बाँकी म्याच कति हो त भन्दाखेरि एमएटिसिएच है। ल बाँकी म्याच कतिवटा हो भन्दा 32वटा हो भनेदेखि अब 32वटा म्याचमा उनीहरूले 29वटा म्याच चाहिँ जित्नुपर्छ। ठिक छ, 32वटा म्याचमा उनीहरूले 29वटा म्याच जित्नुपर्छ भनेदेखि कति पर्सेन्ट म्याच जित्नुपर्छ भनेको छ? ए होइन, यति मात्रै सोधेको छ होइन। त्यसो भने त यति क्यालकुलेसनै गर्नु नपर्ने रहेछ, यो चाहिँदै चाहिँदैन हामीलाई। 29वटा म्याच एक्स्ट्रा जित्नुपर्छ है, बी नम्बरको राइट अप्सन। ठिक छ, 29वटा म्याच चाहिँ उसले एक्स्ट्रा जित्नुपर्ने हुन्छ। ठिक छ, 32वटामा 29वटा जित्नु पर्यो। नेक्स्ट क्वेसन नम्बर 20 मैले गर्दिनँ, 21 पनि गर्दिनँ, 22 नम्बर हेर त, यो पनि गर्दिनँ, यो पनि गर्दिनँ, यो पनि गर्दिनँ। ल अब यो धेरै पटक सोधेको छ, यसको म एन्सर मात्रै भनिदिन्छु, 39 हुन्छ भनेर। यो पनि तिमीले आफै सल्भ गर्छौ है। अर्को जान्छु म क्वेसन नम्बर 26। 26को धेरै जसोले arithmetic mean of X and Y is 10। Arithmetic mean भने त बुझ्छ नि होइन? अर्थमेटिक मिन भनेको के हो त? एएम भन्छ। अर्थमेटिक मिन भनेको first number plus second number divided by 2 हो, दुईटा नम्बरको लागि। अर्को जोमेट्रिक मिन भनेको के हो त? Root under of AB हो। अब यसलाई इक्वेसन बनाएर सल्भ गर्नतिर लाग्यो भने तिमीलाई एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तिमीले के गर्नु पर्यो भन्दा दिएको अप्सनहरूबाट आयो भने एकदमै इजी हुन्छ। ल हेर है त, अर्थमेटिक मिन 10 हुनु पर्यो अरे होइन, भनेको 16 plus 4 divided by 2 गर्दा 10 राइट नै आउँछ। अर्को जोमेट्रिक मिन 8 हुनु पर्यो अरे, भनेको 16 इन्टु 4 64 भयो, त्यसको रुट अन्डर गर्दाखेरि कति आउँछ? 8 आउँछ। So the best option is 1। सिधै गरिदियो है तिमीले। यसलाई इक्वेसन बनाएर गर्न पनि सकिन्छ, तर इक्वेसन बनाएर गर्दाखेरि क्वेसन सल्भ गर्न डिफिकल्ट हुन्छ। त्यसले गर्दाखेरि सिधै के गर त, दुईटाको अर्थमेटिक मिन भनेको दुईटालाई जोडेर टूले डिभाइड गर्दा 10 आउनु पर्यो होइन, अनि दुईटालाई चाहिँ मल्टिप्लाई गरेर त्यसको रुट अन्डर लिँदाखेरि 8 आउनु पर्यो। यो फर्स्ट अप्सनबाटै आउँछ, अब पछाडिको अप्सनहरू तिमीले चेक गर्नुपर्ने छैन है। ल नेक्स्ट जाऊ क्वेसन नम्बर 27 गर्दिनँ, यो पनि सोधेको छ है। अब सेट्सबाट चाहिँ यो धेरै पटक सोधेको क्वेसन हो है। अब तिमीले आफै हेर्छौ, मैले केही पनि गर्दिनँ यसलाई पनि। 28 पनि गर्छौ, 29 पनि गर्छौ होइन, यो सोधेको छ है धेरै पटक। ल अब यस्तै गरी नेक्स्टमा जाउँ। अब एउटा कुरा याद गर, सबैभन्दा ठुलो एक्सप्रेसन के हो भनेको छ नि, तिमीले यदि कुनै नम्बर 1 भन्दा ठुलो छ र 1 भन्दा सानो छ अथवा 0 र 1 को बिचमा छ भने स्क्वायरिङ गर्दा अलिकति फरक पर्छ है। जस्तो 2 हेर है त, 2 को पावर 1/2 भनेको 0 पोइन्ट समथिङ आउँछ होला है, यहाँ है 0 पोइन्ट समथिङ आउँछ। 2 को पावर 1 भनेको 2 नै गइहाल्यो होइन, 2 को पावर 2 भनेको 4 भयो हेर है, 2 को पावर 3 भनेको 8 भयो। यसको मिनिङ के भन्दा 1 भन्दा ठुलो नम्बरहरूलाई स्क्वायरिङ गर्यो भनेदेखि अथवा क्युबिङ गर्यो भने पावरमा जत्रो ठुलो नम्बर राख्यो, नम्बर त्यही अनुसार बढ्दै जान्छ। याद गर है, जेरो भन्दा सरी वान भन्दा ठुलो नम्बरहरूमा पावरमा जति ठुलो नम्बरहरू राख्यो, त्यो नम्बर त्यति नै ठुलो बढ्दै बढ्दै जान्छ। बट हेर है त, अब 0 र वानको बिचको नम्बरहरू हेर है त। ल, 0 र वानको बिचको नम्बर भनेको मैले 0.5 लिएँ। 0.5को पावरमा 1/2 लेखेँ त यो 0.7 समथिङ आउँछ होला है, 0.7 समथिङ आउँछ। 0.15को पावरमा वान लेख्यो भने यो 0.5 नै भयो है, 0.5 नै भयो। अर्को root under of zero point sorry two लेख, सरी यो रुट अन्डर हो है, माथिको टू लेख्यो भने 0.5को स्क्वायरिङ गर्यो भने यो कति आउँछ? 0.25 आउँछ, 25 आउँछ। अर्को हेर, 0.5को क्युब गर्यो भने कति आउँछ त? 0.125 आउँछ, 125। यहाँ त कस्तो अचम्म हुने रहेछ हेर त। वानभन्दा ठुलो नम्बर छ भने पावरमा ठुलो नम्बर राख्यो भने नम्बर बढ्दै जान्छ। बट वानभन्दा सानो नम्बरहरू छ अथवा 0 र वानको बिचको नम्बरहरू छ भने, याद गर है, 0 र वानको बिचको नम्बरहरू छ भने पावरमा सानो नम्बर राख्यो भने त त्यो त ठुलो पो भएर जाने रहेछ। 0.5को पावरमा 1/2 भने ठुलो नम्बर छ, थ्री राख्दा फेरि हेर्दा कति सानो भएको छ, 0.125। अझ फोर राख्दै चाहिँ 0.0625 हुन्छ। त्यसले गर्दाखेरि यति कुरा तिमीले याद गर्नु पर्यो, 0 र वानको बिचको नम्बरमा पावरमा ठुलो नम्बर भयो भने त्यो जहिले पनि सानो हुन्छ। याद गर है, पावरमा ठुलो नम्बर भयो भने त्यो जहिले पनि के हुन्छ त? सानो नम्बर हुन्छ। ठिक छ? त्यसले गर्दाखेरि अब यहाँ के हुन्छ तिमी आफै क्यालकुलेसन गर्न सक्छौ। एन्सर के हुन्छ त्यसो भने ल लेखिहाल त च्याटमा, यसको एन्सर के हुने रहेछ ल सबैजनाले च्याटमा लेखिहाल त। सबैभन्दा सानो चाहिँ कुन हुन्छ होला? एबिसी अर डी लेख त, सबभन्दा सानो कुन चाहिँ होला? एबिसी अर डी। ठिक छ, एबिसी अर डी कुन चाहिँ सानो हुन्छ होला तिमीले चेक गर्नु पर्यो। एबिसी अर डी कुन चाहिँ सानो हुन्छ तिमीले चेक गर्नु पर्यो। लेख लेख च्याटमा। ओके, भेरी गुड, ए नम्बरको है। ल अब यति भएपछि क्वेसन नम्बर 30 पनि सक्यो। इम्पोर्टेन्ट क्वेसनहरू गर्दैछौँ है हामी, सिम्याटमा अगाडि सोधेको। नेक्स्ट क्वेसन नम्बर 31 मैले गर्नु पर्दैन है। A jet uses 80 gallons of fuel to fly 320 miles भनेको छ। अब 700 माइल्स फ्लाइट गर्नको लागि चाहिँ कति फ्युल चाहिन्छ भनेर चाहिँ यो मैले क्यालकुलेसन गर्नु पर्दैन है, तिमी आफै क्यालकुलेसन गर्न सक्छौ। नेक्स्ट जाऊ, अब पोजिटिभली अथवा चाहिँ स्क्युडको लागि के हुन्छ भनेर छ, सुन है। अब पोजिटिभली स्क्युड र नेगेटिभ स्क्युडको लागि म तिमीलाई एउटा कुरा सिकाउँछु यहाँबाट, त्यो कुरा याद गर्ने। हेर है त, त्यो सबैजनाले लेख है, यो इम्पोर्टेन्ट छ। पोजिटिभली स्क्युड अथवा चाहिँ राइट टेल डेटाको लागि mean is greater than median is greater than mode हुन्छ। यो केसको लागि? पोजिटिभली स्क्युड अथवा चाहिँ राइट टेल डेटाको लागि। याद गर है, पोजिटिभली स्क्युड अथवा राइट टेल डेटाको लागि mean is greater than median is greater than mode हुन्छ। यो चाहिँ केसको लागि त भन्दा पोजिटिभली स्क्युड अथवा राइट टेल पनि भन्छ है, राइट टेल डेटाको लागि यस्तो हुन्छ। अर्को नेगेटिभली स्क्युड डेटाको लागि के हुन्छ होला ल भन त। नेगेटिभली स्क्युड डेटाको लागि यसको ठ्याक्कै उल्टो हुन्छ। नेगेटिभली स्क्युड डेटाको लागि के हुन्छ त? Mean is less than median is less than mode हुन्छ। कुन केसको लागि? सुन है, mean is less than median is mode कुन केसको लागि भन्दा नेगेटिभली स्क्युड डेटाको लागि अथवा लेफ्ट टेलको लागि। र अर्को टेल नै नबन्ने सिमेट्रिक डेटा हुन्छ। सिमेट्रिक डेटा भनेको चाहिँ mean equals to median equals to mode छ भने यसलाई हामी के भन्छौँ भन्दा सिमेट्रिक डेटा भन्छौँ है। Mean equals to median equals to mode भनेको चाहिँ के हो त? सिमेट्रिक डेटा हो। यति तिनवटा कुरा याद गऱ्यो भने पुगिहाल्यो है यसको लागि। अर्को कहिले कहिले empirical relationship between mean, median and mode कुन हो भनेर सोध्छ है। इम्पेरिकल रिलेसनसिप भनेको mode equals to 3 median 3 median minus 2 mean हुन्छ। याद गर, यो पनि चाहिन्छ हामीलाई। Mode equals to 3 median minus 2 mean हुन्छ। यति कुरा याद गऱ्यो भने यहाँबाट एउटा क्वेसन पर्ने चान्स एकदमै धेरै छ है। मोड इक्वल्स टु, ए बाबु यहाँ लेखेपछि बुझ्छौ नि तिमीले, राइट टेल छ भने यो के हुन्छ? लेफ्ट टेल हुन्छ।
अथवा चाहिँ पोजिटिभली स्क्युड छ भने माथिको के हुन्छ? नेगेटिभली स्क्युड हुन्छ। फेरि थर्डवाला चाहिँ सिमेट्रिक डेटा है, थर्डवाला चाहिँ सिमेट्रिक। यो त आफै बुझ्नु पर्यो बाबु। यति हेरेपछि, यो हेरेपछि अर्को बुझ्दैन र माथिको पोजिटिभ छ भने नेगेटिभ होला, राइट छ भने लेफ्ट होला। अर्को मिन मिडियन मोडमा के हुन्छ त? सबै सिमेट्रिक छ, mean equals to median equals to mode छ भने त्यसलाई चाहिँ सिमेट्रिक। र यो चाहिँ इम्पेरिकल रिलेसन हो है। यो अगाडिपट्टिको चाहिँ मैले भने यहाँ लेख्थेँ ल, इम्पेरिकल रिलेसन हो है। यो चाहिँ मिन मिडियन र मोड बिचको इम्पेरिकल रिलेसन भनेको mode is equals to 3 median minus 2 mean हुन्छ है। ल नेक्स्ट जाऊ क्वेसन नम्बर 33। ठिक छ, नेक्स्ट हामी कहाँ जाँदैछौँ त? क्वेसन नम्बर 33 मा। ल हेर त question number 33। The digits of 3 digit number add up to 18। 3 डिजिटको number अब तिमीले मान्नुपर्छ, सुन है। लेट मात्रै भने मैले लेट 3 डिजिट्स नम्बर हो, तिमीले कति मान्छौ त? 100x plus 10y plus z भन्छौ। सुन है, अब यो नमानिकन पनि म अप्सन अनुसार पनि जान सक्छु, त्यसलाई म अलिकति मात्रै बुझाइदिनु खोजेँ, हामी अप्सनबाट जाँदा अलिकति सजिलो हुन्छ है। यो एड गर्दाखेरि डिजिट्सहरूलाई एड गर्दाखेरि कति हुन्छ अरे? 18 हुन्छ अरे। भनेको x plus y plus z equals to कति हुन्छ भनेको छ? 18 हुन्छ भनेको छ। ल अब यही अनुसार पनि तिमीले हेर कति कुराहरू चाहिँ यहाँ हुँदैन भनेर चाहिँ इलिमिनेट गर्छ क्या, यहाँभन्दा फर्दर पढ्नै पर्दैन। 2 प्लस 4 प्लस 6 18 आउँछ त? आउँदैन, यो भएन। 9 6 15 3 18 यो त हुनसक्छ। अर्को 5 3 8 1 9 यो पनि हुँदैन, किन? यो टोटल 5 प्लस 3 प्लस 1 गर्दा त 18 आउँदैन। अर्को हेर 8 प्लस 9 प्लस 3 यो पनि हुँदैन। सिधै तिमीलाई के थाहा भयो? 369 हो। क्यालकुलेसनै गर्नुपर्ने छैन केही पनि, किन? डिजिट्सहरूलाई जोड्दाखेरि 18 हुन्छ भनेको छ। ठिक छ, डिजिट्सहरूलाई जोड्दाखेरि 18 हुन्छ भनेको छ, तर अरू कुनै पनि केसमा डिजिट्सहरूलाई जोड्दाखेरि 18 हुँदैन, राइट? त्यसले गर्दाखेरि तिमीले के गर भन्दा यति मात्रै हेर, यहाँभन्दा पछाडि के छ मैले त हेर्दै नहेरिकन पनि तिमीलाई के हुने भयो थाहा हुने भयो। अझै एकचोटि हेर्देऊ न त। Tens digit is twice of 100 digits, 100 डिजिट्सको double गऱ्यो भने टेन्स डिजिट आउँछ अरे। 100 digit is 1/3 of the unit digit, unit डिजिटको 1/3 गऱ्यौ भनेदेखि 100 डिजिट्स आउँछ अरे। भनेको यसको 1/3 भनेको 3 भनेको राइट हो। That's why best option is B है। फर्दर क्यालकुलेसन तिमीले केही पनि गरिराख्नु पर्दैन। यहाँ इक्वेसन बनाउने, यता गर्ने उता गर्नेतिर लाग्ने। ल 334 नम्बरको सिधै एन्सर भनिदेऊ कति, मैले धेरै पटक गराएको छु है। 34 नम्बरको इम्पोर्टेन्ट क्वेसन पनि हो, मैले धेरै पटक गराएको पनि छु। ल एन्सर भनिदेऊ त सिधै। ल कसले भन्न सक्छ एन्सर भनिदेऊ सिधै। ल या 285, भेरी गुड। हेर त कति पढेको रहेछ। यसको राइट एन्सर 285, मैले धेरै पटक गरिदिएको छु। यो मिक्सर वाला छ, यो पनि गर्नु पर्दैन। अब यसलाई पनि म अप्सनबाट गएँ भने अलिकति सजिलो हुन्छ। हेर त यहाँ के भनेको छ, if a sum of money is divided equally, भने धेरै पटक यो त 5 पटक जति सोधेको छ है, इम्पोर्टेन्ट हो यो, अराउन्ड 5 टाइम्स सोधेको छ। If a sum of money is divided equally among n children, एनजना चिल्ड्रेनलाई बराबर बाँडिदिने हो भने each child will receive 60, प्रत्येकले कति कति पाउँछ अरे? 60 60 60 60 60 पाउँछ। त्यहाँ नपुग्ने भन्ने पनि हुँदैन, धेरै हुने पनि हुँदैन है, सबैले 60 60 रुपियाँ पाउँदैन। यदि एकजना एड गरिदिने हो भने प्रत्येकले 50 रुपियाँ पाउँछ भनेको थियो त। यदि एकजना एड गरिदिने हो भने प्रत्येकले 50 रुपियाँ पाउँछ भनेको छ। अब सुन यसमा हेर, 100 रुपियाँ छ, प्रत्येकलाई 60 60 रुपियाँ बाँड्न मिल्छ त? मिल्दैन। That's why यो राइट एन्सर होइन। 400 रुपियाँ छ, सबैलाई 60 60 बाँड्न मिल्छ? मिल्दैन, यो पनि राइट एन्सर होइन। किन? कि पुग्दैन कि बढी हुन्छ, त्यसले गर्दा यो होइन। यसमा चाहिँ मिल्न सक्छ। यो हेर, 60 60 बाँड्यो भने दुईजनालाई पुग्छ, यो 60 60 बाँड्यो भनेदेखि पाँचजनालाई पुग्छ। सुन है, 60 60 बाँड्यो भने यो दुईजनालाई पुग्छ, यो 60 60 बाँड्यो भने पाँचजनालाई पुग्छ। अब एकजना थपिदिने हो भनेको तिनजना बनाइदियो होइन, यो यहाँ हेर है त, यसमा दुईजनाको ठाउँमा तिनजना बनाइदिने हो भने 120 रुपियाँ 50 50 रुपियाँ पुग्ने हो त? होइन। यदि दुईजनाको ठाउँमा तिनजना बनाइदिने हो भने 120 रुपियाँ 50 50 रुपियाँ पुग्ने हो त? होइन। यो राइट एन्सर होइन। त्यसो भए सक्देऊ, सिधै एन्सर सी हो। अब हो कि होइन चेक गरौँ। पाँचजनाको ठाउँमा एकजना बढाइदियो, छजना, छजना बढाइदियो बनाइदियो भनेदेखि 300 रुपियाँ 50 50 रुपियाँ पुग्ने हो कि होइन? हो। That's why best option is C है, बेस्ट अप्सन सी हुन्छ भने यसरी गर्ने। अब यसलाई चाहिँ क्यालकुलेसन गर्ने, यता गर्ने उता गर्ने केही पनि गर्नु पर्दैन है। यो पनि मैले 36 एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मैले सल्भ गरिदिएँ है। नेक्स्ट क्वेसन नम्बर 37 मैले गर्दिनँ। Question number 38, profit on the partnership of Bikram, Bishnu and Binita share in the ratio of 1:2:3। तिनीहरूले के गर्छ अरे भन्दा प्रफिट चाहिँ 1:2:3 को रेसियोमा सेयर गर्छ अरे। र विक्रमले कति पाउँछ भनेको छ भन्दा विक्रमले 300 पाउँछ भनेदेखि विनिताले कति पाउँछ होला भन्दा हेर त, विक्रमको रेसियो 1 छ होइन, यो विक्रमको रेसियो हो, उसले 300 रुपियाँ पायो। अब विनिताले कति पाउँछ भनेको छ, विनिताको त्यसको 3 टाइम्स पाउनु पऱ्यो, 1को 3 टाइम्स भनेको 3 हो, भनेको यसको 3 टाइम्स भनेको कति हो त 900। यसरी गरेर क्लियर छ है। विक्रमको 300 पायो 1% एउटा सेयर पाउँदाखेरि। अब विनिताले त तिनवटा सेयर पाउनु पऱ्यो, तिनवटा सेयर भनेको 300 इन्टु 3 गर्दा 900 हुन्छ है। यसलाई मैले फर्दर क्यालकुलेसन गर्नुतिर लागिनँ है। ल अब यस्तै गरी मैले यो क्वेसनहरू धेरै जसो गराइ नै सकेको छु। ल अब यतातिर जान्छु म, क्वेसन नम्बर फेरि यो क्वेसन 46 नम्बर सुन है। अब यो 46मा सुन है, 46मा दुईटा लिनियर इक्वेसनहरू दिएको छ, एक्सलाई सल्भ गर्ने, वाइलाई सल्भ गर्ने, एक्सको भ्यालु निकाल्ने, वाइको भ्यालु निकाल्ने, एक्स माइनस why गर्ने होइन। प्रायः जसो क्वेसनहरू के हुन्छ भन्दा यो दुईटा इक्वेसनलाई एड गर्दा अथवा सबट्र्याक्ट गर्दा पनि हामीलाई चाहिने रिजल्ट आउँछ क्या। एक्स माइनस why हो नि हामीलाई चाहिने होइन, यो दुईवटालाई एड गर्दा अथवा सबट्र्याक्ट गर्दाखेरि सुन है, एड गर्दा अथवा सबट्र्याक्ट गर्दाखेरि हामीलाई चाहिने रिजल्ट पाउँछ। त्यसो भने प्रायः जसो 90% केसहरूमा त्यही हुन्छ। 4x plus y 3x plus 2y छ, दुईटालाई घटाइदेऊ न, 4x plus y minus 3x plus 2y गर्दा 4x minus 3x भनेको एक्स भयो, राइट। वाइ माइनस 2y भनेको कति हुन्छ, माइनस why हुन्छ, भनेको 14 माइनस 13 भनेको कति हुन्छ 1 by. So the best option is 1। यसलाई सल्भ गरिराख्न यताउता गर्न नेसेसरी छैन है। क्लियर छ? दुईटा इक्वेसनलाई एड गर्ने अथवा सबट्र्याक्ट गर्ने है, कहिले कहिले हामीलाई चाहिनेको रिजल्ट अथवा हामीलाई चाहिने रिजल्ट चाहिँ के हुन्छ त्यहीँ भित्रबाट आउँछ है। त्यसले गर्दाखेरि यसलाई फर्दर सल्भ गरिराख्न नेसेसरी छैन है। ठिक छ। ल अब यस्तै गरी तिमीहरूले धेरै जसो क्वेसनहरू गर्न सक्ने टाइप्सकै क्वेसनहरू छ। अब यो वाला क्वेसनमा म जान्न अहिले, यो अर्थमेटिक मिनवाला, ज्योमेट्रिक मिनवाला, यो मैले अघि भर्खर गराएकै जस्तो क्वेसन हो। ल फेरि यो क्वेसन चाहिँ गएँ म 58 नम्बरको, I think आजको लागि लास्ट क्वेसन नै हुन पनि सक्छ है। त्यसपछि तिमीहरूले नजानेको क्वेसनहरूको बारेमा हामी डिस्कसन गर्छौँ है। हेर है त के छ, selling price of 4 articles equal to cost price of 5 articles. Selling price of 4 articles is equal to cost price of 5 articles भनेको the gain is भनेको छ, गेन चाहिँ कति हुन्छ भनेर सोधेको छ है। ल अब मैले तिमीलाई धेरै वे हुन्छ यसमा फर्मुलाहरू यताउता युज गर्न पनि सकिन्छ। मैले फेरि एकपटक तिमीलाई के भन्छु भन्दा यदि फाइनल एन्सर रेसियो अथवा पर्सेन्टेजमा छ भने, यदि फाइनल एन्सर रेसियो अथवा पर्सेन्टेजमा छ भने तिमीलाई आफूलाई सजिलो लाग्ने नम्बर एज्युम गर अनि फर्दर अगाडि बढ है त। ल हेर यस्तो गर, सिपी अफ सुन है, CP of 1 5 article नै भन न, CP of 5 article, 5 A मात्रै लेख है, cost price of 5 article भनेको मैले 100 रुपियाँ मानेको सुन है, cost price of 5 article भनेको मैले 100 रुपियाँ माने, एउटा आर्टिकलको कति रुपियाँ पर्छ होला निकाल, जति मान्दा नि हुन्छ है। मैले किन भन्दा सजिलो नम्बर मानेको, पाँचवटा आर्टिकललाई 100 रुपियाँमा किनेको थियो भने एउटा आर्टिकललाई कति रुपियाँमा किनेको थियो, 20 रुपियाँमा किनेको थियो होइन। ल अब यो चाहिँ के छ अरे भन्दा सेलिङ प्राइस अफ चारवटा आर्टिकलसँग इक्वल छ भनेको सेलिङ प्राइस अफ नै, सेलिङ प्राइस अफ चारवटा आर्टिकल इक्वल्स टु 100 रुपियाँ नै हो, 100 रुपियाँ नै हो भनेदेखि सेलिङ प्राइस अफ एउटा आर्टिकल कति हो लेख। सेलिङ प्राइस अफ एउटा आर्टिकल चारवटालाई 100 रुपियाँ किनेको छौ भने एउटालाई तिमीले कति रुपियाँ किनेको छौ, चारवटालाई 100 रुपियाँ किने यसरी बेचेको है, चारवटालाई 100 रुपियाँ बेचेको छौ भने एउटालाई कति रुपियाँ बेचेको छौ, 25 रुपियाँमा बेचेको छौ। भन्नुको भने अब एउटा एउटा कम्पेरिजन गर क्या, एउटालाई 20 रुपियाँ किनेर 25 रुपियाँ बेचेर छौ, कति पर्सेन्ट प्रफिट भयो सुन है, एउटालाई 20 रुपियाँमा किनेर 25 रुपियाँमा बेचेको रहेछौ भनेदेखि प्रफिट कति हुन्छ होला भन्दाखेरि प्रफिट पर्सेन्टेज हेर त, प्रफिट अथवा चाहिँ यहाँ के भनेको छ, प्रफिटकै कुरा गरेको छ होला होइन, अथवा गेन भनेको छ।
एक्चुअल प्रफिट 20मा किनेर 25मा बेच्नु, 5 रुपियाँ प्रफिट डिभाइडेड बाई सिपी कतिमा किनेको थियो? 20 रुपियाँमा किनेको थियो, इन्टु के गर्यो? 100% गर्यो, ठिक छ? 100% गर्यो, 20 5 भयो, यो भनेको कति हुन्छ? 25% प्रफिट हुन्छ। क्लियर छ यो 25%? म फेरि एकपटक भन्छु, यसमा फर्मुलाहरू यताउता सम्झिराख्न पर्ने केही छैन, फर्मुलाबाट पनि गर्न सकिन्छ है। तिमीले के गर भन्दा यदि फाइनल एन्सर रेसियो अथवा पर्सेन्टेजमा निकाल्दैछौ भने आफूलाई सजिलो लाग्ने नम्बर एज्युम गर अनि फर्दर अगाडि बढ, ठिक छ? यदि फाइनल एन्सर रेसियो अथवा पर्सेन्टेजमा निकाल्नु पर्ने छ भने आफूलाई सजिलो लाग्ने नम्बर एज्युम गर अनि फर्दर अगाडि बढ, ठिक छ? कसैलाई केही कन्फ्युजन छैन है? ओके, अब यो म ग्रुपमा हालिदिन्छु है, ग्रुपमा म एकैछिनमा हालिदिन्छु सबै क्वेसनहरू। मसँग 100, सायद म बेलुकासम्म म 150वटा इम्पोर्टेन्ट क्वेसनहरू हालिदिन्छु। त्यो बेला यहाँ 100वटा क्वेसन मात्रै छ अहिले होइन। यो धेरै पटक सोधेको क्वेसनहरू है, 100वटा क्वेसनहरू छ यहाँ। यसमा एन्सर कि पनि मैले यहाँ लेखिदिएको छु, कतिपय मिस्टेक हुनसक्छ होइन। अब म यो ग्रुपमा हालिदिन्छु, तिमीले के गर, घरमा यो प्र्याक्टिस गर है।